अब खुसीको कुराहरू आउँछ र खुसीका दिनहरू आउँदैछ, यो कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। ठाउँमा जो भिक्टिमहरूले राजनीति गरेको छ, जसले हनी टाइममा पारेको 8-9 जो भिक्टिमहरूले राजनीति गरेको छ, त्यो राजनीति गरेको ठाउँमा चाहिँ मैले छिर्ने काम गरेको छु। चाँडोभन्दा चाँडो उहाँ चाहिँ पुसको अन्तिमसम्म उहाँ छुट्नुहुन्छ र फेरि पनि छुट्नुहुन्छ।
ग्यारेन्टी तपाईँले कसरी ग्यारेन्टी दिनु पुसको अन्त्यमा छुट्नुहुन्छ भनेर?
यो यस्तो ग्यारेन्टी भन्दा पनि तपाईँको 99% उहाँ छुट्नुहुन्छ। आजभन्दा 6 वर्ष अगाडि हामी एउटै ठाउँमा बसेर उहाँसँग मैले धेरै दिन बिताएको छु र त्यो कारणले गर्दाखेरि उहाँको काम गरेको कारणले गर्दा म खुसी भएँ।
नमस्कार दर्शकवृन्द, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ र आज हामी धेरै समय पछाडि पलको बारेमा धेरै अभियन्ताहरू, धेरै कलाकारहरूले उहाँको विषयमा बोलिराख्नु भएको थियो र अहिले सबै ती व्यक्तिहरू अहिले बोल्न छाडिसकेका छन्। किन बोल्दा बोल्दै वाक्कै भएर हो या पललाई नवलपुरले 2 वर्ष 6 महिना सजाय सुनाइसकेर हो या जसरी पनि जानुहुन्छ भनेर। तर उहाँले पछिल्लो समयमा आएर उच्च अदालतमा उहाँले पुनर्निवेदन हालिसक्नु भएको छ र उच्च अदालतमा उहाँले हालिसक्नु भएको छ र उच्च अदालतबाट के आउँछ र तनहुँ जिल्ला अदालतबाट चाहिँ उहाँको फैसला के आउँछ भन्ने चाहिँ पर्खाइमा दर्शकहरू हुनुहुन्छ र दर्शकहरूकोले पनि भनाइयो छ कि अहिले पलको विषयमा बोल्ने व्यक्तिहरू कता जानुभयो, पलको विषयमा बोल्ने कलाकारहरू अभियन्ताहरू कता जानुभयो भन्ने चासो र उहाँको गुनासो आइराखेको अवस्थामा आज हाम्रो साथमा हुनुहुन्छ विश्वराम कार्की र उहाँले पललाई चाहे भने म 1 करोड करोडौँ खर्च गरेर भए पनि उहाँलाई म निकाल्छु भनिराख्नु भएको छ र उहाँसँग कुरा गर्न गइरहेको छु। विश्वराम सर, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हस् त नमस्ते, धन्यवाद हजुरहरूलाई।
र पछिल्लो समयमा आएर सन्दीपको केस आएपछि पलको यस्तो छाया पऱ्यो नि किन?
होइन, यो छाया परेको होइन, किनभने एक चरणको त्यहाँ निर्णय भइसकेको कारणले गर्दाखेरि यो हजुरहरूको सबै मिडियाबाट चाहिँ ओझेलमा परेको हो कि अथवा आम नेपाली जनताहरूको उहाँको फ्यानहरूको चाहिँ एउटा चासो विषय बनेको कारणले गर्दा चाहिँ उहाँको किन यो के भयो कस्तो भयो, अब सबैजना अन्यलमा हुनुहुन्छ नि, यो कारणले गर्दा चाहिँ त्यस्तो हुनसक्छ। तर नवलपुरको 2.5 वर्ष र 10 लाख दिने र 25 लाख धरोटी भनेर जुन त्यहाँबाट फैसला भइसकेपछि त्यहाँको वकिल हाम्रो जुन पल्जीको वकिलसँग हाम्रो परामर्श भइरहेको छ, सबैसँग कुरा गइरहँदा यो कुरा गर्दाखेरि अहिले त्यो फैसला चाहिँ त्रुटिपूर्ण छ भन्ने कारणले गर्दाखेरि त्यो एउटा निष्कर्ष निकालेपछि चाहिँ पोखरा उच्चमा गएर त्यसको अहिले निवेदन दर्ता भएको छ र त्यो उच्चको अब फेरि केही फैसला गर्ने या तनहुबाट फैसला नभइराख्दाखेरि अहिले तनहुको जुन फैसला हुने क्रममा चाहिँ त्यो पेशी सरिराख्दा उच्चबाट आएको निर्णयले चाहिँ केही न केही चाहिँ यता सहयोग हुन्छ र उच्चबाट चाहिँ जहाँसम्म लाग्छ मलाई राम्रो फैसला आउँछ र फैसला राम्रो आएपछि तनहुले पनि आफ्नो अधिकार उहाँले सुनिश्चित आफ्नो अधिकारबाट रहेर उहाँले पनि निर्णय गर्नुहुन्छ र उहाँ अब पुसको अन्तिमतिर चाहिँ उहाँ पल्सा छुट्ने भन्ने चाहिँ लगभग भइसकेको छ। यो सबै खुसीको कुरा चाहिँ तपाईँहरूको यो मिडियाबाट सार्वजनिक गर्न चाहन्छु र यही बोलिराख्दा आम नेपाली जनताहरूले पनि चासो विषय बनिराख्दा सबैजनाले के भयो कसो भयो र सन्दीपजीको केस सेम पलजीको जस्तै केस आइराख्दा कता के भयो र कति कलाकारहरू अहिले नबोलिरहनु भने अब किनभने धेरै बोल्नु पनि जरुरत छैन जस्तो लाग्छ। किनभने अब सबै डकुमेन्टहरू बाहिर आइसक्दा सबै कुराहरू भइसक्दा र जिल्लामा पनि त्यो मुद्दा दर्ता भइराख्दा र अब तनहुबाट पनि फैसला हुँदा अब चाँडोभन्दा चाँडो चाहिँ उहाँ निस्किनुहुन्छ र यही कारणले गर्दाखेरि चाहिँ अब यसरी नै हामी सबै तपाईँहरूको मिडियाबाट चाहिँ हामी यसरी तपाईँहरूलाई यो कुराहरू चाहिँ गरिरहेका छौँ।
र जस्तै भनाइ छ नि नेपाली उखानमा, जसले पनि बलेको आगो मात्रै ताप्छ भन्ने, र विगतमा पलको विषयमा बोल्ने धेरै व्यक्तिहरू आउनुभएको थियो, तपाईँहरू पनि धेरै बोलिराख्नु भएको छ, भेट्न पनि गइराख्नु भएको थियो होइन, गइराख्नु भएको थियो।
एकदमै हजुर, हजुर हजुर।
जब उहाँको नवलपुरको चाहिँ उहाँको फैसला आइसकेपछि ती बोल्ने अभियन्ताहरू, ती बोल्ने कलाकारहरू, ती बोल्ने व्यक्तिहरू, उहाँलाई सपोर्ट गर्छु भन्नेहरू अहिले कता गए? र जस्तै कि उहाँसँग अहिले भएको जति पनि उहाँहरूसँग भएको सम्पत्तिहरू धेरैचोटि पनि सकि पनि सक्यो होला र उहाँ ननिक्लिने पनि भएको अवस्थाले गर्दाखेरि उहाँको आशै मारेर चाहिँ बोल्न नछोडेको या आशै मारेर उहाँलाई भेट्न जान ओर्न छोडेको कि के हो यो?
होइन,
तपाईँ त भन्दै हुनुहुन्थ्यो कि म करोडौँ खर्च भएर गरेर भए पनि पललाई निकालिदिन्छु भनेर।
यस्तो मैले त्यो विषय बोलिराख्दा न मैले न्यायालयलाई किन्छु न मैले प्रशासनलाई किन्छु भनेको होइन। र मैले उहाँलाई कतङ्काल कुनै कारणवशले उहाँलाई आर्थिक अभाव परेको खण्डमा उहाँको परिवारले भन्नुभयो अथवा पलजीले स्वयं भन्नुभयो भने मेरो एउटा व्यक्तिगत धारणाले र उहाँले गरेका कामहरू र जति पनि दिनदुखीहरूलाई मलमपट्टि लगाउने र निर्वाचनदेखि लिएर हरेक पहिला पनि उहाँले धेरै ठाउँमा चाहिँ सहयोग गरेको कारणले गर्दा चाहिँ म उहाँबाट प्रेरित भएको र आजभन्दा 6 वर्ष अगाडि हामी एउटै ठाउँमा बसेर उहाँसँग मैले धेरै दिन बिताएको छु र त्यो कारणले गर्दाखेरि उहाँको काम गरेको कारणले गर्दा म खुसी भएर म उहाँलाई चाहिँ हामीले जसो जति सक्नुहुन्छ जहाँबाट जसरी हुन्छ तपाईँको आर्थिक रूपमा होस् अथवा सामाजिक रूपमा होस् अथवा मानसिक रूपमा होस् हामीले सहयोग गर्नुपर्छ उहाँलाई। किनभने एउटा निर्दोष मान्छे आज फसेको छ र भोलि यस्तै निर्दोष मान्छेहरू अरू पनि फस्छन् भन्ने कारणले र सरकारलाई पनि मैले घचघचाउने काम गरिरहेको छु र गरेको छु र मैले गर्ने ठाउँबाट सहयोग गरेको छु। र यो यति भनिराख्दा र आम नेपाली जनता उहाँका फ्यानहरूदेखि जति पनि कलाकारले जति पनि उहाँहरूको विषयमा बोलिरहनु भएको छ, जति पनि अभियन्ताले बोलिरहनु भएको छ, र म एउटा कलाकार भएको हैसियतले र उहाँलाई म सपोर्ट गर्ने र म सबैजना भन्न चाहन्छु किन नबोलेको यो त्यो भन्ने म कुनै पनि कुरा राख्न चाहँदैन। र चाँडोभन्दा चाँडो उहाँ चाहिँ पुसको अन्तिमसम्म उहाँ छुट्नुहुन्छ र फेरि पनि छुट्नुहुन्छ।
ग्यारेन्टी तपाईँले कसरी ग्यारेन्टी दिनु पुसको अन्तिममा छुट्नुहुन्छ भने?
यो होइन यस्तो ग्यारेन्टी भन्दा पनि तपाईँको 99% उहाँ छुट्नुहुन्छ र 1% यताउति हुन सक्ला, तर किन भन्दाखेरि सबै कुराहरू
कि तपाईँले 1 करोड गरेर 1 करोड तिरेर मिलाइसक्नु भएको पुस अन्तिममा निक्लिनुहुन्छ भनेर
होइन त्यस्तो कुरा नगर्नुहोस् प्लिज होइन, किनभने यो भनेको हामी एउटा
ठ्याक्कै तपाईँलाई ग्यारेन्टी गरिदिनु भयो नि त पुस अन्तिममा निस्किनुहुन्छ भन्नुभयो नि त।
यस्तो हुन्छ, अदालतको एउटा आचार संहिताभन्दा हामी माथि जान मिल्दैन, एउटा प्रशासनको हामी माथि भन्दा जान मिल्दैन, किन उहाँको परिवारलाई पनि कतैबाट कतैबाट नि हामीले दाग लाउने, कतैबाट नि यो कुराहरू गर्नु मिल्दैन। किन गर्नु मिल्दैन भने हामी सत्यताको लागि र सत्यको विजय हुन्छ र सत्यताको लागि हामी अगाडि बढ्ने मान्छे। र मैले यो भनिराख्दा भोलि गएर इन केस उहाँलाई केही कारणवश उहाँलाई मुद्दा लड्न पनि भएन अथवा हरेक कुरा हुनसक्छ नि, र मैले एउटा स्वच्छ मनले भनेको र मैले यो त्यो गर्छु यो गर्छु भन्ने कुनै पनि मेरो एउटा प्रश्न छैन। र उहाँले आज दिनसम्म उहाँले आफैले गरिरहनु भएको छ र उहाँले उहाँसँग जति पनि भएको आर्थिकहरू सबै उहाँको सिद्धिसक्यो होला म जहाँसम्म लाग्छ, र गरिरहनु भएको छ। र यो गरिराख्दा आज अब अन्तिम चरणमा पुगिसकेको छ। अन्तिम चरणमा आउँदाखेरि यो गुड म्यासेज तपाईँहरू सामु आउँछ, तपाईँहरू ढुक्कै हुनुहोस्। र उहाँले मैले भनेको छु, उहाँले मलाई भन्नुभएको छ, म दुईचोटि भेट्न गइसकेको छु र अब यो चुनाव लगत्तै म फेरि जाँदैछु भेट्नलाई र यो कुरा फेरि के के हुन्छ र आएर तपाईँ फेरि उहाँको वकिलहरूसँग फेरि म एकचोटि परामर्श गर्छु र उहाँको दाईहरूसँग सबैजनासँग बसेर अब खुसीको कुराहरू आउँछ र खुसीका दिनहरू आउँदैछ, यो कुरा तपाईँहरूलाई म भन्न चाहन्छु।
र जस्तै विगतमा उहाँलाई भेट्ने धेरै गइराखेका थिए व्यक्तिहरू, कलाकारहरू, अभियन्ताहरू सबै गइरहेको थिए, तर उहाँलाई दसैँमा पनि तिहारमा पनि पल्सालाई भेट्नको लागि अथवा पल्साको विषयमा बोल्ने कोही व्यक्ति आएन नि, किन?
म बोलिरहेको छु नि त, यस्तो हुन्छ नि अब हजुरको अब होइन यस्तो दसैँकै बेला जानुपर्छ भन्ने छैन, म अरू बेला गइरहेको छु र म फेरि पनि जान्छु।
तपाईँ भेट्न जानुभयो त दसैँ तिहारमा? नेपालीको मान चाड हो नि त दसैँ।
मान चाड हो तर सबैजनालाई मान्नुपर्छ, किनभने आज काठमाडौँ जति पनि कलाकारहरू बाहिरको हुनुहुन्छ क्या, यो कुरा तपाईँले बुझिदिनु होला। र उहाँहरू आफ्नो गृह जिल्ला गएको कारणले गर्दा उहाँलाई भेट्न नपाएको हो, किनभने दसैँ एउटा वर्षमा आउने एकचोटि दसैँ हो र सबैजना परिवारसँग मिलेर बसेर रमाइलो गर्ने चाडबाड भएको कारणले गर्दाखेरि सबैजना आफ्नो परिवारसँग रमाइलो कारणले गर्दाखेरि उहाँलाई भेट्न जानु भएन।
तपाईँ पनि एउटा अभिभावक भएर चाहिँ तपाईँ बोलिराख्नु भएको छ।
एकदमै हजुर, त्यही भएर मैले भने नि, मैले यसरी हजुरको मिडियाबाट हजुर यति यति हजुरको सम्पूर्ण मिडियालाई चाहिँ म thank you so much भन्न चाहन्छु। यसरी हामीले आवाजहरू बुलन्द गरिराख्दा र कति मान्छेहरूले भन्छ यो मिडियामा बोलेर चाहिँ केही हुनेवाला छैन भन्नु, तर आज यो मिडिया नभएको भए नि उहाँलाई नि हरेक हामी यसरी आवाज नउठाएको भने आज कसैले पनि बोल्न पाउनुहुन्थ्यो, कसैको सबैको एउटा लोकतान्त्रिक मुलुकमा तपाईँको लोकतन्त्र यो आवाज पनि उठाउनु पाउँदैन थियो। त्यो कारणले गर्दाखेरि हजुर सम्पूर्ण मिडियाले चाहिँ म thank you so much भन्छ। आज यो कारणले गर्दाखेरि मैले यसरी बोलिरहेको छु, सबैजना बोल्नुपर्छ र सहयोग गर्नुपर्छ भन्ने भावना आएको छ क्या। जस्तै एउटा उदाहरणको लागि हामी कसैलाई सहयोग गरेछौँ भने त्यो सहयोग हामी त्यहाँ टन्न पैसा उठाएर खानको लागि होइन कि, तर हामीले जस्तै एउटा मन भएको स्वच्छ व्यक्तिले पनि सहयोग गरोस् र दुःख परेको पीडाको सहयोग गरोस् भन्ने कारणले गर्दाखेरि हेतुले यो कारणले गर्दाखेरि चाहिँ म यसरी बोलिरहेको छु, मिडियामा आएर गरिरहेको छु र यही कारणले गर्दाखेरि सबैजनाले बोल्नु भएको छ। हो अहिले पछिल्लो समयमा बोल्नु भएको छ भने यो सन्दीपजीको केस आएको कारणले हुनसक्छ, तर यो मैले तपाईँलाई भनेको छु बोल्न अब केही पनि त्यति अब ठुलो विषयलाई धेरै ठुलो इस्यु बनाउनुपर्छ भन्ने जस्तो पनि लाग्दैन, किनभने पुसको अन्तिमसम्म उहाँको एउटा कुनै न कुनै एउटा राम्रो फैसला आउँछ र उहाँ फेरि हामीसँग यसरी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँको फ्यानहरूसँग चाहिँ फेरि यसरी आएर फेरि म्युजिक भिडियो आउने, फिल्म आउने र अहिले हेर्नु न फिल्म इन्डस्ट्रीहरू पनि सुकिसकेको छ, म्युजिक भिडियो पनि मलाई पनि बनाउनै मन लागेको छैन कि, किनभने मैले अहिले ग्यापिङमा गरिरहेको छु र भोलि उहाँ आएपछि उहाँसँग मैले धेरै कामहरू गर्नुपर्ने छ, गर्छु, यही नै हो।
र जस्तै तपाईँले भन्नुभयो कि मैले सरकारसँग पनि कुरो गरिराखेको छु, सरकारमा पनि यो कुरो राखिराखेको छु भन्ने छ, र तपाईँ त एउटा नेता पनि हुनुहुन्छ, युवा सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, र अहिले भन्ने हो भनेदेखि गठबन्धन तपाईँहरूकै सरकार छ होइन?
गर्नुपर्छ।
यो चुनाव पछाडि या तपाईँहरूको सरकार आउला या नआउला, तपाईँले आफ्नो सरकार हुँदाखेरि त गर्न सक्नु भएन भनेदेखि अब पछिको कुरा त यो त अनिश्चित छ, के होला त?
अब म एउटा हजुरलाई यो हजुरको मिडियाबाट यो एकदमै तपाईँको मिडियाबाट के भन्न चाहन्छु म अहिले आज मात्रै होइन, विगत समयदेखि नै मलाई पोस्ट दिए पनि नदिए पनि म आफ्नो तरिकाले एउटा न्युट्रल, म एउटा पब्लिक फिगर भएको कारणले म न्युट्रलमा बसेको छु। भोलि कसको सरकार बन्ला, यसको सरकार बन्ला, त्यसको सरकार बन्ला त्यो भन्ने कुरो हुँदैन र अदालतले सत्य तथ्यको आधारमा चाहिँ उहाँले निर्णय गर्नुहुन्छ, त्यो म ढुक्क छु, विश्वस्त छु। र त्यो कारणले गर्दाखेरि यो सरकारले यसलाई फरक पार्ने त्यो पार्ने हो, फरक परेको ठाउँमा चाहिँ मैले आवाज उठाएको छु। त्यो ठाउँमा जो भिक्टिमहरूले राजनीति गरेको छ, जसले हनी टाइममा पारेको आफ्नो ठाउँ छ, जो भिक्टिमहरूले राजनीति गरेको छ त्यो राजनीति गरेको ठाउँमा चाहिँ मैले चिर्ने काम गरेको छु, त्यो गर्छु, आज पनि गरेको छु, भोलि पनि गर्छु, भोलि आउने दिनहरूमा पनि गर्छु। यसलाई चाहिँ मैले निरन्तर दिने काम गर्छु। मलाई यो पार्टी त्यो पार्टी, यसको सरकार आउला त्यो सरकार आउला भन्ने होइन, जो आए पनि काने चिरेको होइन, कसैले केही पनि गर्दैन र जो राजनीति गरेको छ त्यसलाई चिर्ने काम र यसको तिनीहरूको फ्ल्यास गर्ने, तिनीहरूको पर्दाफास गर्ने काम चाहिँ मैले गरेको छु। त्यति।
भनेपछि जो राजनीतिहरूको तपाईँको चाहिँ पर्दाफास गर्ने कार्यक्रम काम मैले गरिराखेको छु भन्नु चाहिँ गर्छु भन्नुभयो, र के चाहिँ पर्दाफास गर्नुहुन्छ?
हनी ट्यापमा पारेका व्यक्तिहरूलाई क्या, जस्तै मैले भनेँ नि हजुरलाई होइन, उहाँहरूले राम्रो काम गरेको त हामीले राम्रो भने, मैले अस्ति भनेँ नि रविजीले राम्रो काम गर्दा
र भनेपछि तपाईँले पल्सालाई जसले फसाएको छ त्यसको चाहिँ तपाईँले पर्दाफास गरिदिनुहुन्छ।
हजुर आएन त, आइरहेको छ, मैले गर्नै पर्दैन नि। तर भोलि त्यसभित्रबाट रहेर पनि कुनै राजनीतिक दबाब छ, राजनीतिक प्रेसर परिरहेको थियो नि होइन। मैले यो बोलिरहेको त तपाईँको एउटा निर्णय त भयो नि, मैले यसको क्रेडिट लिन खोजेको होइन, नवलपुरबाट भयो नि। जब म बोलेँ, जब मैले राजनीतिक नेताहरूलाई भेटेँ हरेक भित्र ठाउँमा, मैले त्यो कुरा पनि मैले कसलाई भेटेँ भने मैले सार्वजनिक गरेको छैन, तर मैले भित्र गर्नुपर्ने ठाउँबाट गरेको छु र त्यो केही न केही त एउटा निर्णय आयो नि, त्यही निर्णय त्रुटिपूर्ण छ भनेर उहाँहरू उच्च जानुभएको छ। त्यो उच्चबाट चाहिँ केही न केही भएर तपाईँको पुसको अन्तिमसम्म छुट्छ र हो। यसरी नै हनिटामा पारेका व्यक्तिहरूलाई कति छन् यो यस्तो उदाहरण त हजुरको मिडियामा नआएको त अझ कति छन्, हजारौँ छन् यस्ता केसहरू। यो केसलाई चाहिँ मैले किन यसरी बढिरहेको छ यो केसहरू, किनभने संविधानमा भएका 16 वर्षमा राखेका त्यो अहिले चेन्ज गरेर 18 वर्ष पुऱ्याएको छ। त्यसलाई चाहिँ फेरि परिमार्जन गरेर फेरि 16 वर्षसम्म ल्याउनुपर्छ भन्ने मेरो माग हो। र सबैजनाले अहिले सबै अभियन्तादेखि लिएर हरेक कलाकारदेखि लिएर खेलाडीहरूदेखि लिएर आम नेपाली जनताले भन्नुभएको छ कि 16 वर्षमै ल्याउनुपर्छ। अबको यो निर्वाचन सकेपछि अब बन्ने सरकारले यसको विधेयक पारित गरेर 16 वर्ष ल्याउनुपर्छ। यसलाई चाहिँ हामीले घचघचाइरहेको छौँ। मैले भने नि हजुरको मिडियाबाट भन्न चाहन्छु, हिजो पनि घचघचेका थिएँ, आज पनि घचघचाउँछु, भोलि पनि घचघचाउँछु, यो नउन्जेलसम्म घचघचाउँछु। र यो घटना भोलि हजुरलाई पनि नपर्ला भन्न सक्दैन, मलाई पनि नपर्ला भन्न सक्दैन, उहाँलाई नपर्ला भन्न सक्दैन, जसलाई पनि सक्छ। यो पर्दाखेरि चाहिँ यो कसैलाई पनि नपरोस्, जो छ निर्दोष मान्छे नफसोस् भन्ने कारण चाहिँ म यसरी बोलिरहेको छु, बोल्छु पनि।
र जस्तै अहिले अब उहाँले उच्च अदालतमा चाहिँ उहाँले पुनर्निवेदन हाल्नुभएको छ र तनहुँको फैसला आउन बाँकी नै छ।
हजुर।
यो के होला त? तनहुँको फैसला या पहिला होला या उच्च अदालतको होला, के छ?
अनि त्यो पहिला अब यस्तो हुन्छ, अब पेसी सरिरहेको छ, मलाई जहाँसम्म लाग्यो अब उच्चकै आउँछ पहिला, उच्चको आएपछि अनि यताबाट चाहिँ अब केही न केही एउटा भएर अनि उहाँ पुसको अन्तिमसम्म चाहिँ हाम्रो
र म हुन त तपाईँ कानुनी विद्यार्थी त होइन, कानुनको विद्यार्थी होइन, र पनि मैले यो सोध्न चाहेँ कि तपाईँले यो जस्तै तनहुँको फैसला आउनुभन्दा अगाडि उच्च अदालतको फैसलाले चाहिँ उहाँलाई नवलपुरको जुन फैसला गरेको छन् 2 वर्ष 6 महिना 10 लाख क्षति अरे उता क्षतिपूर्ति र 25,000 जरिमाना हो, त्यसको चाहिँ सफाइ दियो भने के हुन्छ?
विद्यार्थी होइन। हजुर हजुर, यस्तो हुन्छ सफाइ मलाई जहाँसम्म लाग्छ त्रुटिपूर्ण छ। उहाँहरूको वकिलले पनि भनिसक्नु भएको छ र उहाँको वकिल 6-7 जना हुन्छ र सबैजनाले त्यो त्रुटिपूर्ण भएको कारणले गर्दा चाहिँ उच्चले फैसला गर्नु पाउँछ क्या, यो यसलाई बदर गर्ने पनि गर्नु पाउँछ किनभने यो ठिक छैन भनेर जुन डकुमेन्टको आधारमा हजुरको मिसाल रेडी भएको छ त्यहाँ हरेक पत्र लिएको छ, किनभने नाबालिकाले पनि फिर्ता लिइसकेपछि मैले यो बोलेको र मैले गर्नुपर्ने ठाउँमा मैले सहयोग गरेको छु, मैले बोलेको छु, यो ठाउँमा जानुपर्ने ठाउँमा गएको छु र यही कुराले आधार रहेर चाहिँ उच्चले चाहिँ फैसला राम्रो पोजिटिभ गर्नुहुन्छ र त्यो फैसलाको आधारमा चाहिँ अझ राम्रो हुनुहुन्छ र उहाँलाई हामी साथ सपोर्ट गरेर अगाडि बढाउँछौँ।
भनेपछि पहिलाको भन्दा राम्रो तरिकाले उहाँले अझै राम्रोसँगले मार्केट लिनुहुन्छ भन्ने तपाईँको भनाइ।
एकदम त्यो त तपाईँले हेर्नु न, तपाईँ अहिले पनि अझ 2 करोड जनताले उहाँलाई मन पराउनुहुन्छ अझै पनि क्या, देश विदेशमा रहनुहुने सबैजनाले कहिले छुट्ने के, तपाईँ कहिले चाँडो आउने भन्ने त्यो कुराले मलाई दिनै दिनै म्यासेज आउँछ होइन, पलजी कहिले छुट्ने के छुट्ने भनेर मलाई डेली म्यासेज आइरहेको छ। यो कारणले गर्दा चाहिँ मैले गर्नुपर्ने ठाउँ सहयोग गरिरहेको छु, गर्छु र उहाँ चाँडोभन्दा चाँडो छुट्नुहुन्छ र फेरि आम उहाँको फ्यानदेखि लिएर सबै अडियन्समा आएर उहाँले फेरि पनि आफ्नो निरन्तर दिएर जुन अब विगत समयमा जति गर्नुभएको थियो त्यसको अब चौगुना गरेर अझै उहाँ अगाडि उहाँको हाई अझै राम्रो हुन्छ भन्ने म पुरा विश्वस्त छु।
र हामी कार्यक्रमको अन्तिममा छौँ र अन्तिममा जाँदा जाँदै दर्शकलाई र उहाँको पलको आफ्ना आफन्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, उहाँको फ्यान जति पनि देश विदेशमा रहनुहुने सम्पूर्णलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले कुनै पनि चित्त दुखाउनु पर्दैन, कुनै पनि टेन्सन लिनु पर्दैन। अब विगतमा जे जे भयो भयो, अब आउने दिनमा चाँडोभन्दा चाँडो तपाईँले गुड न्युज र चाँडो गुड म्यासेजहरू सुन्न पाउनुहुन्छ भन्दै म हजुरहरू सम्पूर्णलाई चाहिँ thank you so much.